2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनबाट छेदविच्छेद बनेका सांस्कृतिक एवं पुरातात्विक सम्पदा पुनर्निर्माणमा भक्तपुर सफल देखिएको छ। अधिकांश सम्पदा क्षेत्र अझै अस्तव्यस्त रहेको बेला भक्तपुर दरबार परिसरको स्वरूप भने लगभग पहिलेकै अवस्थामा फर्किएको छ। भक्तपुर नगरपालिकाले दुई किसिमबाट ऐतिहासिक सम्पदा पुनर्निर्माण भइरहेको जनाएको छ। सामान्य प्रकृतिका मन्दिर तथा सम्पदाका लागि उपभोक्ता समिति बनाइएको छ भने अधिकांश उपभोक्ता समितिमा भक्तपुरको पुरातत्व र कला सम्बन्धी ज्ञान भएका सामाजिक अगुवा सदस्य रहेका छन्। पुनर्निर्माण सम्बन्धी आवश्यक राय सुझावका लागि छुट्टै प्राविधिक समिति क्रियाशील छ। नगरपालिकाले यो बीचमा भक्तपुर दरबार क्षेत्रका हरिहर नारायण, शङ्कर नारायण, त्रिविक्रम नारायण, केदारनाथ लगायतका मन्दिरको पुनर्निर्माण सकेको छ।
भक्तपुर नगरपालिकाले छुट्टा छुट्टै हामीले निर्माण गर्ने काम गरिरहेका छौँ। त्यसमध्ये केदारनाथको जुन वत्सला मन्दिर अन्तिम चरणमा पुगिसकेको छ, त्यसको लगत इस्टिमेट 1 करोड 28 लाखको छ। त्यस्तै गरिकन हाम्रो त्रिविक्रम नारायण मन्दिर त्यहाँ दुई तिनवटा छन्, त्यो सम्पन्न भइसकेको छ र केदारनाथको मन्दिर पनि सम्पन्न गरिसकेको छ नगरपालिकाले। र त्यसदेखि बाहेक अन्य मन्दिरहरू पनि नगरपालिकाले अब निर्माण गर्ने क्रममै छ।
यस्तै पुरातत्व विभाग अन्तर्गतको भक्तपुर दरबार हेरचाह कार्यालयले सिलो महादेव र सिद्धिलक्ष्मी मन्दिर बहुवर्षीय योजना अन्तर्गत पुनर्निर्माण सम्पन्न गरेको छ। अर्को सम्पदा क्षेत्र चाँगुनारायण मन्दिर पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। दक्षिण बाराही, नील बाराहीको मन्दिरको सत्तल, नगदेशमा रहेको सत्तल र मन्दिर महेश्वरी घाटको पीठ र सत्तल कला संग्रहालय निर्माणको काम पनि बिना अवरोध अघि बढेको छ। सम्पदा पुनर्निर्माणका लागि गठन भएका विभिन्न समितिले सबैको राय, सुझाव र अनुभवका आधारमा पुरानै शैलीमा लगभग 80% काम पूरा गरेको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले जनाएको छ।
पुरातत्व विभागले सुरु गरेको मध्ये त्यो तब सत्तल र यो झन्डै अन्तिम चरणमा पुगेको छ। यतापट्टि सिद्धिलक्ष्मी सकिहाल्यो। कला सङ्ग्रहालय पनि चाहिँ विवादित भएर अलिकति रोकिएको छ। त्यसपछि अब यो गोपीनाथ मन्दिर संरक्षणको काम पनि हामीले मोटामोटी गऱ्यौँ। त्यसपछि यक्षेश्वर महादेव मन्दिर एउटा संरक्षण गर्नु बाँकी छ। भक्तपुर दरबार स्क्वायर परिसरमा लगभग 80% जति चाहिँ सम्पन्न भयो।
पुनर्निर्माण सकिएका पुरातात्विक सम्पदामध्ये विश्व सम्पदा क्षेत्रभित्रका 96वटा छन् भने विश्व सम्पदा क्षेत्र बाहिरका 284वटा रहेका छन्। यी सम्पदा पुनर्निर्माण गर्न 21 अर्ब 26 करोड रुपैयाँ खर्च भएको छ। सम्पदा पुनर्निर्माणमा नेपाल सरकारको स्रोतका अतिरिक्त विभिन्न मुलुकका दात्री निकायले नगरपालिकासँग समन्वय गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाका 7वटा सम्पदा क्षेत्रमध्ये भक्तपुर दरबार परिसर महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। यसकारण पनि यहाँका मठ मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गरिएका हुन्।
जनताहरूलाई हाम्रो सम्पदाको महत्त्वको बारेमा, यसको महत्त्व किन छ, पर्यटकहरू नेपालमा किन आउँछन् भन्ने विषयमा जुन अवेरनेस क्रिएट गरेका छौँ, खास गरिकन नगरपालिकाहरूका प्रतिनिधिहरूलाई राखेर, जीविसका इन्जिनियर ओभरसियरहरूलाई राखेर, विद्यालयका शिक्षकहरूलाई राखेर र जनमानसमा पनि यसको महत्त्व चाहिँ पुगोस् भन्ने जुन हामीले प्रयास गऱ्यौँ। र खास गरिकन भक्तपुरले त खोप कलेजबाट एउटा प्राविधिकहरूलाई तालिम दिने काम पनि प्रशस्तै गरेका छ। त्यसले गर्दा उपत्यकामा चाहिँ सम्पदाको नर्म्स मिचिएको छ म भन्दिनँ। भेली बाहिर पनि हामीले जाने बुझेसम्म तत्काल हाम्रो नर्म्स अनुसार नै काम भएको कुरा चाहिँ मैले बुझेको छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पबाट कुल 891वटा पुरातात्विक एवं सांस्कृतिक सम्पदामा क्षति पुगेको थियो। तीमध्ये 753वटा भूकम्पबाट अति प्रभावित 14 जिल्लाका छन् भने भूकम्प प्रभावित 17 जिल्लाका 138वटा सम्पदा छन्। तीमध्ये केही निर्माण सम्पन्न भइसकेका छन्, केही निर्माण भइरहेका छन् र केही निर्माण हुन बाँकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।